जय मसीह।
जय मसीह, स्वागत छ।
धन्यवाद। ओके, जय मसीह।
मर्निङ, जय मसीह, स्वागत छ।
के छ?
हँ?
कस्तो दामी देखेँ।
सो राम्रो भ्यू देखिरहेछ है। ल, जय मसीह सबैजनालाई। हामी तिन भाइ हाम्रो सङ्गति आज फेरि पनि हामी जाँदैछौँ प्रभुको भवनमा प्रभुलाई भेट्नको लागि। अनि हामी हरेक आइतबार मलेसियाको समयअनुसार चाहिँ 10 बजे हाम्रो सङ्गति सुरु हुन्छ। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि 8:37 गएछ है। हामी कन्टिन्यू दाजुभाइ यसरी भेला भएर हामी सङ्गति जान्छौँ। सङ्गति जानु चाहिँ एउटा बानी नै हो हाम्रो है। प्रभुसँग भेट गर्ने, प्रभुसँग आराधना गर्ने एउटा समय, बानी, आदत हामी विश्वासीहरूको है। यो एउटा हामी हरेक विश्वासीले बसाल्नुपर्ने एउटा आदत र बानी हो। जसरी हामी बिहान बेलुका खाना खान्छौँ, सो हामी आइतबार चाहिँ कन्टिन्यू हाम्रो प्रभुको भवनमा हामी सबैजना भेला भइकन प्रभुलाई आराधना गर्न हामी भेला हुनेछौँ। के छ राजेश भाइ?
ठिक छ दाइ, खतरा बोल्नुभयो त।
तपाईँको के छ विचार, सङ्गतिमा के कस्तो छ?
सङ्गतिमा आज जाँदैछौँ, एउटा दिन तोकिदिनु भएको छ। यो चाहिँ आज खुसी लाग्छ यो दिन आउँदै गर्दाखेरि। 6 दिनसम्म काम गरेर आइन्छ है। सङ्गति जाँदाखेरि मलाई चाहिँ फ्रेस अनि प्रभुसँग आराधना स्वतन्त्र तरिकाले खुलेर म उहाँलाई धन्यवाद दिन पाउँदाखेरि एकदम खुसी लाग्छ आजको दिन। र आज चर्चमा गइन्छ, वचनहरू सुनिन्छ, रिफ्रेस भइन्छ, आत्मामा नयाँ भइन्छ। यस परमेश्वरलाई धन्यवाद, यो दिन सिर्जनु भयो, हामीलाई दिनुभयो अनुग्रह, उहाँको अनुग्रहको लागि।
तर आत्मामा मात्रै होइन कि मलाई त शरीरमा पनि थकानहरू मेट्या झैँ लाग्छ कि।
एकदम।
मतलब कस्तो कि अब कस्तो भन्नाले अलिकति हलुका जिउ भएको जस्तो होइन। यो चाहिँ शरीरले लिटरली शरीरमै थकान महसुस नभएको होइन, त्यस्तो चाहिँ लाग्छ। सो
शरीरमा पनि फ्रेस भएको, फ्रेस लाग्छ।
अनि हामी कन्टिन्यू।
रेकर्ड हुँदैछ।
सञ्जय दाइ के छ?
हजुर, एकदम सही कुरो। परमप्रभुको सभा दिन, अनि यो चाहिँ हुन त प्रभु हामीसँग सातै दिन हुनुहुन्छ, तर आज चाहिँ हिब्रू 10:25 अनुसार एक अर्कासँगको सङ्गति गर भन्नुभएको छ होइन, भेला हो भन्नुभएको छ, अनि एक अर्कालाई प्रोत्साहन देऊ भन्नुभएको छ। यसकारण हामी आज सभा दिन होइन, शनिबार आइतबार चर्च जाँदैछौँ है। बोल छलफल गरौँ होइन, प्रभुको वचन हामी सिकौँ, पालन गरौँ, म त्यही नै भन्छु।
अरू केही?
पुरा सिरियस बनाउनु भयो, सिरियस बनाउनु बोल्नुहुन्छ नि।
सिरियस भइहाल्यो नि त, त्यो रोमान्टिक हुँदैन नि।
प्रभुको वचनमा सिरियस हुनु पऱ्यो नि त होइन।
पऱ्यो पऱ्यो।
अनि अरू केही छ? अरू केही सञ्जय दाइ?
ठिकै छ। मैले अस्ति वचन अर्को तयार गरेको थिएँ, सक्दै सकिनँ बोल्न यार त्यो वचन।
ए हो त।
केही भन्नु पऱ्यो, फेरि प्रार्थना गरेको त्यो अगुवाई नै भएन।
हो र?
तयार त बहुत गरेको थिएँ त्यसको लागि।
म अगाडि क्यामेरा फर्काइदिउँ हुन्छ त्यतिकै भाइ?
बोले।
राजेश भाइ अनि हाम्रो सञ्जय दाई अनि म है, हामी यसरी ग्रेपमा हामी जाँदैछौँ। कन्टिन्यू हाम्रो भइ नै राखेको छ। अनि सो सङ्गति भन्दाखेरि हिब्रू 10:25 ले है तिमीहरू कतिजनाको सङ्गति नजाने बानी भन्ने एउटा शब्द छ। तर म चाहिँ भन्छु होइन, पहिलो यूहन्नाको 1:7 पद अनुसार जब जब हामी ज्योतिमा हिँड्छौँ, प्रभुले पनि त्यही भन्नुभएको छ नि त होइन, तिमीहरू ज्योतिमा हिँड्छौ, जब जब ज्योतिमा हिँड्छौ अनि एकअर्कासँग सङ्गति हुन्छ अनि ख्रिस्टको रगतले धोइन्छौ भनेर भनेको छ।
खतरा लाग्छ यो शक्तिशाली।
म चाहिँ यही कारणले सङ्गति जान्छु कि म चाहिँ ख्रिस्टको रगतले धुइनको लागि। अनि रोमीको पुस्तक 3:8 पनि यही कुराहरू भन्छ होला सायद, धार्मिक जन कोही पनि छैन, एकजना पनि छैन भनेकिन। अनि म चाहिँ पापी हो, अनि म चाहिँ ख्रिस्टको रगतले धोइनको निम्ति कन्टिन्यू सङ्गति जान्छु है। अनि यो सङ्गति चाहिँ एउटा मार्ग पनि हो भनौँ न होइन, एउटा बाटो पनि हो। यशैयाको पुस्तकले यही भन्छ नि त होइन, लगभग मैले भुलिनँ भने त्यो पदलाई 35:7-8 हुनुपर्छ। त्यो एउटा मार्ग जो छ, मार्ग जुन मार्ग छ त्यो मार्गमा चाहिँ अधर्मीहरू हिँड्न पाउने छैन। अनि त्यहाँ चाहिँ शुद्ध मन भएकोले धार्मिक जनले, पवित्र जनले हिँड्न पाउनेछ। अनि सो त्यो मानिस चाहिँ मूर्खै भए पनि त्यो बाटोमा हिँड्न पाउनेछ भनेर भनेको छ कि। अनि यो वचन चाहिँ, यो वचनअनुसार चाहिँ म सङ्गति कन्टिन्यू अनि धर्मी हुनलाई, परमेश्वरसँग हिँड्नलाई, परमेश्वरसँग गाँसिनलाई, प्रेरितको पुस्तकमा भनेअनुसार हरेक समय उहाँसँग जोडिकन रोटी भाँच्ने काम गर्नलाई हामी कन्टिन्यू सङ्गति भेला हुन्छौँ। अनि हाम्रो दाजुभाइहरू सञ्जीव दाई अनि हाम्रो राजेश भाइ मलाई लिन कन्टिन्यू रुममा आउनुहुन्छ। सो धन्यवाद यसको लागि पनि है। यस्तो राम्रो भ्यू पनि छ, परमेश्वरलाई महिमा भएको सबै यो परमेश्वरको सृष्टि है। यो बादल, यो हरियो निलो आकाश अनि यो घाम है, यस्तो राम्रो दिन भएको छ।
यस
यो सबै कुराहरू परमेश्वरले सृष्टि गर्नुभएको। अनि यो चाहिँ उत्पत्ति 1:1 हामी पाउँछौँ है। अनि आकाशलाई र पृथ्वीलाई नै प्रभुले सृष्टि गर्नुभयो। अनि यो चाहिँ हामी उत्पत्तिकै पुस्तकमा पाउँछौँ। अनि सो सबै कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ। यति राम्रो सुन्दर दिन, सुन्दर समय, अवसर, अनि हामी प्रवासमा भए तापनि हामीलाई छुट्टी मिलेको छ। यही नै ठुलो कुरो हो हाम्रो लागि। सङ्गति जाने एउटा ठुलो मार्ग, बाटो, परमेश्वरको सङ्गति, परमेश्वरसँग भेटघाट, परमेश्वरसँग आराधना है। अनि के छ भाइ?
एकदम सही सही। त्यो चाहिँ त्यो के भन्छ, तपाईँले अघि भन्नुभएको थियो नि, यूहन्ना 1:7 कति होइन, रगतले धोइन्छ भन्ने, त्यो मजाको लाग्यो। अस्ति भनिराख्नु भएको थियो तपाईँले, मलाई एकदम छोयो, त्यो मनन गर्दै थिएँ म। साँच्ची हामी आफ्नो कामले, हाम्रो धर्म कर्मले केही हुन्न, तर येशू ख्रिस्टको रगतले चाहिँ हामी धोएर धर्मी ठहरेका छौँ। सो हामी चाहिँ धर्मी जन कहलाएका छौँ अनि हामी चाहिँ धर्मी जनहरू मिलिकन परमेश्वरको आराधना गर्नलाई गइरहेका छौँ।
आमेन।
यस सन्देश दाइलाई
पक्कै पनि
सञ्जय दाइ,
यशैया 43:7 यस्तो लेखिएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको हुँ, जसको आकार मैले नै रचेँ, मैले नै बनाएँ भनेर भन्नुभएको छ। अनि भाइले भन्दा त्यो आराधना गर्न है, यहाँ पनि लेखेको छ परमेश्वरले मानिसलाई किन सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ उहाँले स्पष्ट पार्नुभएको छ। जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु भन्नुभएको छ है। अनि हामी मानिस जाति उहाँको महिमाको निम्ति हामी सृजिएका हौँ, तर हामी पृथ्वीमा छौँ, शरीरमा छौँ होइन। उहाँले नै भन्नुभएको छ, तिमीहरू आफ्नो पसिनाको कमाइले खानेछौ भन्नुभएको छ होइन। अनि यसकारण हामी छैटौँ दिनसम्म अनि मिहिनेत गर्छौँ, अनि सातौँ दिन आज सबैसँग मित्रहरूसँग भेटघाट गर्दै परमेश्वरको आराधना गर्न अनि महिमा गर्न चाहिँ हामी चर्च जाँदैछौँ है। किनकि उहाँ मात्रै प्रशंसा योग्यको हुनुहुन्छ अनि आराधना गर्नको योग्यको हुनुहुन्छ है। आराधना चाहिँ अरू कसैले गर्न सुहाउँदैन है, मात्र परमेश्वरलाई आराधना गर्न सुहाउँछ। हुन्छ, धन्यवाद।
धन्यवाद। सकिया हो।
अघि हाम्रो राजेश भाइले भन्दाखेरि एउटा एक कुराको याद आयो कि मानिस कामले गर्दाखेरि अथवा हामीले गरेको कुराहरूले गर्दाखेरि धर्मी ठहरिने भए त हामी घमण्डी हुन्थ्यौँ भनेर बाइबलले भनेको छ नि है। यो एकदम राइट हो। अनि सो हामी आफैले गरेको कुराहरूमा कतिवटा कुराहरू घमण्डी पलाइहाल्छ कि। हामी मानिस जाति चाहिँ यस्तो जाति हो कि आफूले गरेको सफलताहरूमा आफ्नो अहङ्कार पलाउँछ। अनि सो नम्रतामा मानिसलाई झुक्न निकै गाह्रो हुन्छ। तर हामीले बाइबलमा यस्तो कुराहरू भेटाउँछौँ, संसारको सबैभन्दा नम्र मानिस पनि छ भनेर। अनि सो हामी त्यसलाई नै लक्ष्य राखिकन पावलले भन्छ तिमीहरूले आफ्नो प्रेमलाई लक्ष्य राखिकन हिँड भनिकन है। अनि यही हो हाम्रो प्रेम, आशा, भरोसा ख्रिस्टमा राखिकन हाम्रो लक्ष्य उद्देश्य चाहिँ प्रेम नै हो। अनि हामी एकअर्कासँग प्रेममा रह्यौँ भने परमेश्वरले हामीलाई प्रेम गर्नुभएको हाम्रो उदाहरण देखिन्छ। सो हामी सङ्गति पनि आइपुग्न लाग्यौँ है। हाम्रो छलफल एकदम मिठो भइरहेछ। अनि वचनले पनि यही भन्छ नि त है, तिमीहरू उठ्दा बस्दा खाँदा हिँड्दा हरेक कुराहरूमा तिमीहरूले मेरो वचनको चर्चा गर्ने गर भनिकन।
यस, एकदम
अनि साह्रो मिठो वचनहरू हामीले बाइबलहरू पढ्यौँ भने हाम्रो जीवनहरूलाई भेट्छौँ त्यहाँनिर, हामीले गर्नुपर्ने कार्यहरूलाई भेट्छौँ त्यहाँनिर, हाम्रो लक्ष्यहरूलाई भेट्छौँ त्यहाँनिर है। सो यही नै छ कि ख्रिस्टको उदाहरणीय जीवन हेरेर, ख्रिस्टलाई हेरेर हिँड्ने व्यक्ति चाहिँ साँच्चै नम्र हुन्छ। पावलले पनि त्यही भनेको छ कि
एकदम
म ख्रिस्टलाई हेरेर हिँड्छु, तिमीहरू चाहिँ मलाई हेर भनेर भनेको छ नि त।
या
अनि यही कुराहरू हो, हामी ख्रिस्टलाई हेरेर हिँड्छौँ जो ख्रिस्ट हुनुहुन्छ हिजो आज अनि सदा सर्वदा।
यस, आमेन।
उहाँको आगमन जबसम्म हुँदैन तबसम्म हामी यसरी नै एकअर्कासँग सङ्गति हिँडिराखेको हुन्छौँ, एकअर्कासँग बसि नै राखेको हुन्छौँ। अनि फाइनली हामी अब हाम्रो चर्च पनि आइपुग्न लाग्यौँ है। चर्चको लोकेसन पनि केलाङ एबेनेजर नेपाली। फाइनली हामी चर्चमा आइपुग्यौँ, हामीले गाडी भाडा पनि तिर्यौँ।
हाम्रो यात्रा पनि
प्रभुलाई धन्यवाद होस्, कहिले पनि हामीलाई पैसाको अभावहरू भएको छैन।
यस, thank you. छैन छैन, प्रभुले जुटाउनुहुन्छ, जुटाउनुहुन्छ।
हिब्रू 10:25।
कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ।
तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन् बढी प्रोत्साहन देऊ।